नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। दार्जिलिङ सांसद राजु विष्टले मतिगढामा एक नाबालिग गोर्खाको यौन दुर्व्यवहार र जघन्य हत्याको अनुसन्धानको लागि गभर्नर डाक्टर सीभी आनन्द बोससँग सीबीआई जाँचको गरे अनुरोध। नाबालिग हत्याकाण्डको प्रतिवादमा गोर्खा सेवा सेना अनि कालेबुङ कन्सर्न युथको तर्फबाट आगामी शनिबार सम्पूर्ण जीटीए क्षेत्र 12 घण्टा बन्द गरिनुपर्ने अपिल। भाजपा सिलिगुडी जिल्ला संगठनमा ठूलो संख्यामा नेताहरूले सामूहिक राजीनामा दिए।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
अब समाचार विस्तारमा। दार्जिलिङ सांसद राजु विष्टले मतिगढामा एक नाबालिग गोर्खाको यौन दुर्व्यवहार र जघन्य हत्याको अनुसन्धानको लागि गभर्नर डाक्टर सीभी आनन्द बोससँग सीबीआई जाँचको अनुरोध गरेका छन्। विष्टले क्षेत्रमा राज्य सरकारले अवैध अप्रवासी र आपराधिक तत्त्वहरूलाई आश्रय र समर्थन प्रदान गरेकोमा जनता चिन्तित रहेको र राज्य सरकारले निष्पक्ष अनुसन्धान हुन नदिएको साथै पश्चिम बङ्गालमा राज्य सरकारले पुलिसलाई स्वतन्त्र रूपमा काम गर्न अनुमति नदिएको अवगत गराएका छन्। सिलिगुडी पुलिसले आरोपी मोहम्मद अब्बासलाई लेलिन कोलोनी मतिगढाबाट पक्राउ गरे पनि अब्बास स्थानीय रूपमा छोटा पाकिस्तान भनेर चिनिने ठाउँको रहेको, यस्तो संवेदनशील सीमा क्षेत्रमा गैर कानुनी अप्रवासी बसोबास गर्न तृणमूल सरकारले सहयोग गरेको कारणले यस्तो अवस्था आउन दिएको हो भनी विष्टले बोसलाई बताएका छन्। त्यसैले सीबीआईद्वारा गरिएको स्वतन्त्र र निष्पक्ष छानबिनले मात्र हाम्रो क्षेत्रमा अवैध अप्रवासीहरूलाई बसोबासो गर्न लगायत सम्पूर्ण सत्यता उजागर गर्न सक्छ। त्यसपछि मात्र पीडित र उनको परिवारले न्याय पाउनेछन् भनी सांसद विष्टले बताएका छन्। खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका ट्रेड युनियन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तत्वावधानमा पर्जापट्टामाथि कार्यक्रम आयोजना गरियो। अधिवक्ता साथै ट्रेड युनियनका सल्लाहकार तिलक चन्द रोका अनि जीटीए प्रमुख कार्यपालका मुख्य सल्लाहकार अमर लामाले सभालाई सम्बोधन गर्दै पर्जापट्टा विषय ल्याए अन्यलतामा पट्टा विषय कमानको नेतृत्वहरूलाई पूर्ण रूपले जानकारी दिलाउन आजको कार्यक्रम आयोजना गरेको पञ्चायत समिति सदस्य साथै ट्रेड युनियन खरसाङ महकुमा समितिको सचिव भक्तिमान तामाङले जनाएका छन्। यस अवसरमा अमर लामाले आफ्नो सम्बोधनमा भने, पट्टा घरको आमाको नाममा दिइनेछ, यदि आमा घरको मूल हुन् भने। यदि कुनै घरमा घरको आमा छैन भने बाबुको नाममा पट्टा दिने उनले थप बताएका छन्। नाबालिग हत्याकाण्डको प्रतिवादमा गोर्खा सेवा सेना अनि कालेबुङ कन्सर्न युथको तर्फबाट पनि आगामी शनिबार सम्पूर्ण जीटीए क्षेत्र 12 घण्टा बन्द गरिनुपर्ने अपिल गरेको छ। गोर्खा सेनाको तर्फबाट उज्जवल बान्तावा राईले बन्द पालन गरिदिने अपिल समेत गरेका छन्।
र साथसाथै जुन भोलि पनि एउटा हामीले प्रतिवाद स्वरूप यहाँ कालिम्पोङमा जति पनि गार्जियन फोरमहरू छ र जति पनि कालिम्पोङको सङ्घ संस्थाहरू मिलेर यहाँ पनि एउटा प्रतिवाद स्वरूप एउटा हामीले जुलुस हामीले निकालिरहेको छौँ। र जति पनि कालिम्पोङका वासीहरू हुनुहुन्छ, जति पनि गोर्खात्व बोकेका जति पनि हाम्रो जनमानसहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ कि यसमा तपाईँहरू पनि प्रतिवाद स्वरूप तपाईँहरू पनि सहभागिता जनाइदिनुहोस् भन्ने हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ।
आज गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चा केन्द्रीय समितिले दार्जिलिङ चोक बजारमा पोस्टरिङ टाँसेर मतिगढामा भएको अबोध बालिका विद्यार्थीको जघन्य हत्याको घोर विरोध जनाएको छ। जघन्य हत्याको हत्यारालाई कानून बेमोजिन कठोर सजायको माग गरेको छ। सिलिगुडी कमिश्नरेट र मतिगढा थानाको नजिक यस्तो घटना घट्नु प्रशासनको लापरवाही रहेको जनाएको छ। पीडित परिवारलाई न्यायको गुहार गर्दै सम्पूर्ण विद्यार्थी लगायत रोजगार गर्ने नानीहरूलाई पुलिस प्रशासनले सुरक्षित रहेको भरोसा दिलाउनु पर्ने बताएका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङकी पत्नी कृष्ण राईले आज मनन केन्द्रमा मुख्यमन्त्रीको चिकित्सा सहयोग योजनाबाट राहत कोषको चेकहरूको वितरण गरेको खबर प्राप्त भएको छ। यस कार्यक्रममा कार्यालयको अधिकारीहरू र कर्मचारीहरू तथा लाभार्थीहरूको उपस्थिति रहेको थियो भने यसमा 700 भन्दा अधिक लाभार्थी विद्यार्थी र उद्यमीहरूले आर्थिक सहायताको निमित्त चेक प्राप्त गरे। यस पहलको उद्देश्य लाभार्थीहरूलाई विभिन्न क्षेत्रमा प्रगति तथा उनीहरूको आफ्नो व्यावसायिक प्रयासमा श्रेष्ठ गर्ने मद्दत गर्नु बताइएको छ।
भाजपा सिलिगुडी जिल्ला संगठनमा ठूलो संख्यामा नेताहरूले सामूहिक राजीनामा दिए। लोकसभा चुनाव अघि सिलिगुडीमा भाजपाको जिल्ला संगठनमा आन्तरिक विवाद चर्किएको छ। यस अन्तर्गत पार्टीको सिलिगुडी संगठनात्मक जिल्ला महासचिव, सचिव, महिला मोर्चा सेक्रेटरी र अन्यले ठूलो संख्यामा जिल्ला अध्यक्षलाई राजीनामा बुझाएको छ। तर भाजपा विधायक र अध्यक्षले घटनाको खण्डन गरेको छ। अब पालो भएको छ छोटो विश्रामको।
Nagaland State Dear Rakhi Bumper Lottery। पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख। टिकट मूल्य मात्र 500 रुपियाँ र जित्नुहोस् अरू थुप्रै आकर्षक पुरस्कारहरू। र 9 सेप्टेम्बर याद राख्नुहोस्, पहिलो पुरस्कार 2.5 करोड केवल बिक्री भएका टिकटबाट। Nagaland State Dear Rakhi Bumper Lottery।
सपनाहरूमा भरौँ रङ्ग,
डियर राखी बम्परको सँग।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
भोर की पहली किरण से लेकर सूर्यास्त की छटा तक जादुई यादें Paradise Unexplored, a unit of Club Side Tours and Travels आपके लिए नए सिरे से बनाएंगे। अंडमान की अविस्मरणीय यात्रा का आनंद लें, जीवन के सुंदर सपने सजाएं, समुद्र का संगीत सुनें, स्वर्गीय वातावरण में खो जाएं, साइट सीइंग, एडवेंचर, स्नोर्कलिंग और डाइविंग सब अनुभव करें। Embark on unforgettable journeys with Paradise Unexplored, a unit of Club Side Tours and Travels. Andaman, book your island paradise today. Call 9434044123.
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल शीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, Third Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
विश्रामपछि पुनः मुख्य समाचारहरू।
नाम्ची कलेज अध्यक्ष स्वर्गीय पदम गुरुङको हत्याकाण्डमाथि मुख्य न्यायाधीश एनके जैनले पहिलाबाट 35 जना गवाह लिइसकेको थियो भने यसै अन्तर्गत आज नाम्चीको पीडब्ल्यूडी गेस्ट हाउसमा पूर्व मुख्य न्यायाधीश सिक्किम उच्च अदालतका न्याय जस्टिस एनके जैनको एकल न्यायिक जाँच आयोगको आज एक सभा सम्पन्न गरियो, जसमा 3 साक्षीहरूलाई आफ्नो साक्ष्य प्रस्तुत गराएका थिए। तीमध्ये एक विद्यालयको प्रमुख र अर्को शासकीय कलेजका प्रोफेसर पनि थिए। आयोगले भोलि पनि पीडब्ल्यूडी गेस्ट हाउसमा अनुसन्धान जारी राख्ने बताइएको छ। रिम्बिक कल्याण समाजले मतिगढा काण्डको आरोपीलाई कठोर कारबाहीको मागसहित प्रशासनलाई ज्ञापन चढाउने रिम्बिक कल्याण समाज रिम्बिकले आज एक शोक सभाको आयोजना गरी मतिगढा काण्डको घोर विरोध जनाउँदै आरोपीलाई कठोर कारबाहीको मागसहित प्रशासनलाई ज्ञापन चढाउने निदो गरेको छ। समाजको सभापति धनकुमार राईको अध्यक्षतामा सम्पन्न सभामा आरोपीलाई भारतीय दण्ड संहिता अनुरूप कारबाही गर्नुपर्ने मागसहित लोधोमा थाना तथा रिम्बिक आउटपोस्टलाई ज्ञापन चढाउने निदो गरेको सभापछि सचिव उत्तममणि प्रधानले बताएका छन्।
नमस्कार है, म उदयमणि प्रधान, रिम्बिक कल्याण समाजका सचिव, साथै हाम्रो सभापति महोदय धनकुमार राईज्यू र सदस्य रोहित प्रधान अनि भूषण प्रधान। विशेष गरेर आज यस मिडियामा आउनुको मुख्य कारण के हो भने सिलगढीमा जुन विगतको दिनमा जुन घटना घट्यो, उक्त घटनाको हामी घोर निन्दा गर्नको लागि आज हामी यस आज समाजको एउटा सानो सभा डाकेको थियौँ र उक्त सभामा सम्पूर्ण सदस्यहरूको उपस्थितिमा हामीले एउटा रेजोल्युसन पास गऱ्यौँ र त्यो रेजोल्युसन चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ एउटा रिम्बिक थानालाई अनि यहाँ हाम्रो रिम्बिक चेकपोस्ट र यहाँ आइबीलाई हामीले एउटा दरखास्त लेखेको छौँ कि उक्त आरोपीलाई है भारतीय दण्ड नियमअनुसार जुन प्रकारको एउटा सजाय पाउनुपर्छ र हाम्रो सम्पूर्ण सदस्यको तर्फबाट चाहिँ त्यस आरोपीलाई चाहिँ एउटा मृत्युदण्डको दिनुपर्छ भन्ने प्रस्ताव पारित गरेको छौँ र हामीले।
आज दार्जिलिङ टाउन अफिस हलमा रोटरी क्लब अफ दार्जिलिङद्वारा प्रहरी कर्मचारीहरूलाई तालिम अथवा हृदयघात भएको समय आपतकालीनमा कसरी ज्यान बचाउन सकिने बारे जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रम गर्नु मुख्य कारण हालैमा हृदयघातको समस्या बढेको अनि आपतकालीन समयमा गर्नुपर्ने कुराहरूबारे जानकारी दिएको हुन् भनी रोटरी क्लब अफ दार्जिलिङका सदस्य श्वेता च्याटर्जी अग्रवालले बताएका छन्।
अभी तो हमने ये शुरू ही किया है। सीपीआर ट्रेनिंग हमने इसी साल से शुरू किया है। इनफैक्ट ये हमें जो ट्रेनिंग दिया गया, हम रोटेरियंस को पहले दिया गया, उसके बाद हम यहाँ आके ये ट्रेनिंग दे रहे हैं। ट्रैफिक पुलिस, उसके बाद सेल्फ हेल्प ग्रुप्स, जितना चाहे हम कम्युनिटी को ट्रेनिंग देने की कोशिश कर रहे हैं। इवन टीवी चैनल्स के द्वारा ये हम एक विस्तार से हम एक ट्रेनिंग सेशन रखेंगे जो सोशल मीडिया और टीवी चैनल्स के द्वारा भी उपलब्ध है।
बिजनबारी बजारको स्थायी मैला फ्याल्ने डम्पिङ ग्राउन्ड चाँडै नै निर्माण हुने। गत लामो समयदेखि बिजनबारी बजारको ठूलो समस्या भनेको मैला हो। बजारमा भएको जति पनि मैला कुचेला फाल्ने डम्पिङ ग्राउन्ड नभएकोले गर्दा मानिसहरूलाई ठूलो समस्या हुँदै आएको छ। यता बजार पुल बजार पञ्चायतको निर्देशमा सप्ताहमा 3 दिन प्लास्टिकजन्य वस्तुहरू उठाउने कार्य सुरुवात भइसकेको छ भने पुल बजार बिजनबारीको स्थायी मैला फ्याल्ने डम्पिङ ग्राउन्ड चाँडै नै निर्माण हुने ग्राम पञ्चायतका एआई गौतम छेत्रीले जानकारी गराएका छन्।
र यहाँको उयो देखेर चाहिँ हामीले जुन चाहिँ त्यो तपाईँको मैला एकदमै बिजनबारीको फर्स्ट प्रायोरिटी हामीले यसलाई दियो अरिकन र यो चाहिँ अब कस्तो पाराले सफा राख्ने के गर्ने भन्ने स्वच्छ भारत मिसनको जुन चाहिँ अभियान छ त्यसलाई फुलफिल गर्नुको लागि चाहिँ हामीले हिजोदेखि एउटा पहिलो पहल चलाएको छौँ र यो चाहिँ हामीले अहिले चाहिँ हामी सबै यो बिजनबारीको जनसाधारणलाई पनि हामी यो सूचित गराउन चाहन्छौँ कि अहिले चाहिँ तपाईँहरूले खालि प्लास्टिक उठाउने मान्छेहरू हामीले गाडी दिइकन पठाउँदैछौँ। हप्तामा 3 दिन यो कार्य हुन्छ र यो क्षेत्रमा चाहिँ कम्प्लिट जुन चाहिँ रिसाइकलमा जान्छ यस्तो प्लास्टिकहरू चाहिँ उहाँहरूले लगिवरिकन एक जग्गा डिस्पोज गर्ने जग्गा हामीले गरेको छौँ र यसको लागि चाहिँ सम्पूर्ण यो जनसाधारणलाई पनि हामी सूचित गराउँछौँ। साथै यसमा तपाईँहरूको हामी सहयोगको पनि आशा राख्दछौँ।
मतिगढामा गोर्खे चेलीका निर्मम हत्याको प्रतिवाद गर्दै आरोपीले फाँसीको सजाय पाउनुपर्छ भनी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन नारी शक्तिले खरसाङमा श्रद्धाञ्जली सभाको आयोजना गरेको छ। उक्त श्रद्धाञ्जली सभा खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा सम्पन्न भएको छ। उक्त श्रद्धाञ्जली सभामा गोर्खे चेलीको हत्या आरोपीले फाँसीको सजाय पाउनुपर्ने माग गरिएको छ। यस अवसरमा उपस्थित सबैले बत्ती बालेर श्रद्धाञ्जली अर्पण गरिएको थियो। उक्त श्रद्धाञ्जली कार्यक्रममा नारी शक्तिको केन्द्रीय अध्यक्ष अनु प्रधान, जीटीएको मातृ एवं शिशु कल्याण विभागकी कार्यकारी सभासद कल्पना प्रधान, नारी शक्ति केन्द्रीय पदाधिकारीहरू उषा किरण तामाङ र जैतुन निशा खातुन लगायत अन्यहरूको उपस्थिति रहेको थियो। छात्र हत्याकाण्डको विरोधमा पुटुङ विद्यालयद्वारा मौन र्याली। सुरुमा विद्यार्थीहरूलाई लिएर एक शोक सभा सम्पन्न गरियो, जसमा मन्जा फरेस्टमा हात्तीको आक्रमणमा मृत्यु भएको विद्यालयको पूर्व विद्यार्थी युगल रसाइलीको निधनमा 1 मिनटको मौन धारण गरियो भने त्यसपछि विद्यालयका शिक्षक शिक्षिकाहरू र विद्यालयहरूले एक मौन र्याली निकाले, जसले खोप्रेल परिक्रमा गरेर र्याली सम्पन्न गरियो।
एकदमै अनभिज्ञ छैनौँ, यो घटनाहरू घटिरहेको छ र म विशेष गरी सबै पक्षलाई यो आह्वान गर्छु, यो दोषी व्यक्तिले एकदमै कडाभन्दा कडा सजाय पाउनुपर्छ। तथापि भारतको न्याय प्रक्रिया एकदमै लामो भएको कारणले गर्दाखेरि हामी घटना भएको समयमा सबै आक्रोशित हुन्छौँ, एकत्रित हुन्छौँ, तर बिस्तारै बिस्तारै हामी सेलाउँदै जान्छौँ र दोषी मान्छेहरूले माफी पाउँछ है। यो विषयमा पनि अलिकति हामीले ध्यान गरेर जबसम्म उसले कडाभन्दा कडा सजाय पाउँदैन तबसम्म हामीले पीडित परिवारलाई सहयोग गर्नुपर्छ र म पनि माग गर्छु है, यो प्रकारको घटना फेरि फेरि नदोहोरियोस् र उसले कडाभन्दा कडा सजाय उसले पाउनुपर्छ भन्ने मेरो अपिल छ।
आज हामीले हाम्रो पुटुङ माध्यमिक विद्यालयले जम्मै विद्यार्थीवर्गहरू सहित स्टाफहरूलाई लिएर यहाँ मौन जुलुस हामीले गर्दैछौँ। यो मौन जुलुस किन गर्नु पऱ्यो भन्दाखेरि चाहिँ विशेष गरेर नेपाली कल्याणी उच्चतर माध्यमिक विद्यालयका छात्रा जसलाई चाहिँ अस्तिको दिन मात्रै एकदमै नराम्रो तरिकाले चाहिँ जसरी मार्यो, उसको हत्या गर्यो र यो हत्याको प्रतिवादमा आज हामीले त्यसरी मौन जुलुसहरू यहाँ गरिरहेका छौँ। विशेष गरेर हामी प्रशासनलाई के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि जो
खरसाङ खण्डको सेन्ट मेरिज 3 ग्राम पञ्चायत अन्तर्गत दुधेमा हिजो राति उमेश गुप्ताको घर आगोको चपेटमा परी जलेर पूर्ण रूपले नष्ट भएको छ। आज सेन्ट मेरिज 3 ग्राम पञ्चायतका प्रधान मणिराज डुम्जन, उपप्रधान सन्तोष तामाङ साथै दुधिया ग्राम पञ्चायतका कर्मचारीहरूले पीडित परिवारसँग भेटघाट गरेको छ। पञ्चायत प्रधान मणिराज डुम्जन साथै उपप्रधानले सन्तोष तामाङको पहलमा पीडित परिवारलाई अस्थायी रूपमा बस्ने निमित्त युडिवाइसी क्लबको क्लब घरमा प्रबन्ध गरेको साथै आवश्यक सरसामानहरू, बिजुली बत्ती, खाना पकाउने ग्यास चुल्हा आदि पनि प्रबन्ध गरेको साथै जीटीए प्रमुखलाई पनि घटनाको जानकारी दिएको बताएका छन्।
ल्याउन सक्यौँ, अन्य घरहरू पनि हामीले बचाउन सफल भएको छौँ। र त्यसैको लागि अब हिजो रात भइसकेको थियो, पञ्चायतको हाम्रो ब्युरोक्रेट्सहरू पनि कोही आउन सक्नु भएको थिएन। तर आज सबै हामी टिम आएको छौँ यहाँनिर। हामी पञ्चायतको थ्रुबाट होस् या गाउँको पक्षबाट होस्, सरकारको पक्षबाट पाउने सहुलियतहरू हामी दिलाएर छाड्छौँ। र घरको मान्छेहरूलाई पनि अब तपाईँहरूले ढुक्क बस्नु, किनभने हाम्रो पञ्चायतको अब अहिले फर्म भइसकेको छ, तपाईँहरूलाई हामी भरपुर सहयोग गर्नेछौँ भन्ने बाचा गर्छौँ। र तपाईँहरू जुन सेक्रेटरी साहब आउनुभएको छ, उहाँ अन्य सहयोगी आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद छ गाउँको पक्षबाट। र यतिमै तपाईँहरूले अब हिम्मत चाहिँ नहार्नु, घरको मान्छेले हिम्मत नहार्नु। हामी सिङ्गो गाउँ पञ्चायत लागेर तपाईँहरूलाई हामी भलो गर्छौँ। इभन हामीले जिटिए चिफलाई पनि हामीले जनाइसकेको छौँ, उहाँ पनि स्वयं आउनुहुन्छ, यसको भिजिट गर्नुहुन्छ।
जुन खालके आगोको जुन यहाँ दृष्टि हेर्दाखेरि अब यहाँ लोकलको सबै केटाहरू, उहाँ अब बुढोपाकाहरूदेखिको लिएर यहाँनिर हाम्रो बिएसएफको जवानहरू पनि है, उहाँहरूले पनि पुरा सहयोग गरे होइन। यसमा सबैले अब एउटा उयस सहयोग गरेर यहाँको लोकल केटाहरू भयो, बुढोपाका, अब लेडिज सबैले सहयोग गरेर चाहिँ आज यो आगोलाई एउटा बचाउने काम गरेर चाहिँ अरू अरू अन्य घरहरूलाई पनि हामीले सबैले यहाँको सहयोग भएर एउटा बचाउने काम गर्यो होइन। त्यसमा अब हामीले जति पनि पञ्चायतले गर्नुपर्ने कामहरू है, जस्तो अब हिजो म्याडमहरू पनि अहिले आउनुभएको छ है, पञ्चायतबाट सबै उयसहरू है, हामी एउटा
हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।